मैले भिडियो बनाउँथिनँ, अब अगाडि अलि अगाडिको भिडियोमा राम्रै रेस्पोन्स पाएँ है, त्यहाँबाट चाहिँ बनाउनु जोस आयो कि। हामी चाहिँ तुफान पुग्न पर्ने हुन्छ कि, त्यही भएर यस्ताका पछि लाएर धार चाहिँ ट्याट ट्याट पार्दै बस्नुहुन्न। त्यही भएर।
So what's up people, welcome back to my channel. Thumbnail and title हेरेर थाहा पाइसक्नु होला के को बारेमा छ भिडियो भनेर। त्यही हो है, भिडियो इन्जोय गर्नु। म चाहिँ आज चाहिँ अहिले चाहिँ साँझ हो, आज अघिल्लो दिन हो, 6 बजेर लगभग लगभग 40 मिनट गएको छ। म चाहिँ हजुरहरूलाई भोलि भेट्छु ठिक्क है, के केमा भेटिन्छ त्यो हजुरहरूलाई थाहा भइसक्यो होला कहाँ हो के हो भनेर। भिडियो लाइक गरिहाल्नु त भर्खरै म ट्याक्क उहाँ पुगिहाल्छु। ट्रान्जेक्सन भिडियो हुन्छ कि।
ऊ त्यहाँ ठुलो मिलेर दुईवटा ठुलो मेम्बर गफ लाएर बस्यो, बाँदर कुरेका त्यस्ता हुन्छ। म हाम्रो खरबारीको यहाँ डाँडामा बसिरहेको छु। कसपति खाँदै अहिले चाहिँ भ्लग कन्टिन्यू भएको छैन, भनेको हिसाबले केही मिलेकै छैन। कुरा त्यही हो, सिधा कुरा प्रष्ट विचार। त्यही भएर चाहिँ तलमाथि भइरहेको जे कुरा पनि। म चाहिँ हिजो गल्याङतिर गएको थिएँ, अनि चाहिँ केही मेरो काम थियो, अनि त्यति चाहिँ मोटो भ्लग बनाएको थिएन, अल्छी लाग्न थाल्यो कि। बिहान गएको थिएँ, त्यो हजुरहरूलाई अब यो पछिको क्लिप त्यही राखिदिन्छु, हेर्नु होला थोरै छ। अनि चाहिँ म फेरि पाल्पातिर पनि जाने बेला हुन लाग्यो, पढ्नको लाइसेन्सको लागि, लाइसेन्स पास भएको लिनको लागि जसलाई पठाए पनि हुन्छ हुन त, हेरौँ कसो हुन्छ। अहिले आत्तिन पर्दैन दारी त हामीलाई। म मेरो खरबारी यहाँ ट्याक्क बसेको छु। यो चाहिँ पहिला बारी थियो, अहिले खरबारी भन्ने पनि छैन यार, खरै पर्ला छैन, थुक्क बिजेत भयो। यो सबै हाम्रो माथिल्लो बाटोदेखि तल्लो बाटोसम्म हाम्रो। अनि यो बाटो चाहिँ हाम्रो घरतिर जाने बाटो, यो तलतिर जाने बाटो। अनि यहाँको चाहिँ यो अगाडिको चाहिँ आज मकै खाइदियो अलिकति। यो चाहिँ कृष्ण टोलाको थियो, ऊ माथिसम्म आएको थियो, धन्न हाम्रो बारीमा पसेन, ढेँडो आएको थियो। ढेँडोहरू आइरहन् अहिले। आवाज अलि चर्को सुन्ने छैन होला, बिहान चिच्याउँदा चिच्याउँदा घाँटी सुकिहाल्यो। बिहान ऊ उहाँ पारीको खोलासम्म पुगेको, अनि त्यो के हो चिच्याउँदा चिच्याउँदै जाँदा थकै लाग्यो कि आवाज अलिकति चेन्ज भयो। म यस्तो भिरमा बसिरहेको छु।
सो ओके गाइस है,
सो ओके गाइज, म चाहिँ छापड मुनि चाहिँ आइसकेको होला टाइटल एन्ड थम्बनेल हेरेर है। त्यही हो, अहिले चाहिँ बिहानको म चाहिँ कति 5:15 हो कि 5:10 चाहिँ हिँडेको थिएँ। अहिले चाहिँ जयपते आइसकेँ जस्तो मानेको छु कि खै, जयपते आइसकेको छु, जयपते आएँ म चाहिँ। त्यो अरूलाई त मलाई टेन्सन छैन होइन, तर मलाई चाहिँ मैले भिडियो बनाउँथिनँ, अब अगाडि अलि अगाडिको भिडियोमा राम्रै रेस्पोन्स पाएँ है, त्यहाँबाट चाहिँ बनाउनु जोस आयो कि, त्यही भएर चाहिँ अहिले फेरि अर्को नि बनाइदिउँ न भनेर गरेको भिडियो बनाउँदै हिँडेको छु अहिले चाहिँ। अगाडि एउटा स्कुटी क्या तुफान गइरहेको थियो।
सो ल ल ल, जो जो पनि है च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ हाम्रो च्यानलमा। अहिले चाहिँ अलि भिडियो अलि अपलोड भइरहेको छ, सब्सक्राइब गरेर नोटिफिकेसन त बेल आइकन चाहिँ अन गर्न नभुल्नु होला, किनकि त्यो अन गर्नुभयो भने हजुरलाई नोटिफिकेसन आइहाल्छ है, सबभन्दा छिटोभन्दा छिटो, सबभन्दै छिटो त्यस्तो नोटिफिकेसन आउँछ। अलि छिटो जान पर्ने तर उहाँ फेरि छिटो काम छैन। यस्तो भयो के कुरो यस्तो हो। रक्षा गर है जगत्र देवी, जगत्र देवी होइन त्यो हो जौत्र देवी। हामी चाहिँ तुफान पुग्न पर्ने हुन्छ कि, त्यही भएर यस्ताका पछि लाएर धार चाहिँ ट्याट ट्याट पार्दै बस्नुहुन्न। त्यही भएर अलिक छिटो जानु पर्ने हुन्छ है। अब चाहिँ बिहानमा चाहिँ यही हो क्या समस्या, बिहान नाइटहरूमा चाहिँ होइन अलिक ध्यान दिएर हिँड्नुपर्छ क्या, ट्रकहरू आउने समस्याहरू अलिक बढ्तै हुन्छ, त्यही भएर अलिक ध्यान दिएर हिँड्न पर्ने हुन्छ। म चाहिँ बिहानै हिँडेको भएर चाहिँ मैले हजार लाइट बालेर हिँडेको हो। कता ट्याट ट्याट पारे जस्तो लागेको थियो मलाई। ए उहाँ बस गएको रहेछ नि यार, उहाँ ऊ तल पुगिसकेको छ त्यो बस त यार। त्यही हो है, अब यतै मैले धेरै भिडियो चाहिँ बनाउन्न, बिच बिचमा यसो मिलाई मिलाई बनाउँछु। अरूको बाइक तातेपछि बल्ल पावर आउँछ भन्छन्, मेरो बाइक फेरि नतात्दै धरो पावर फाल्छ एकैचोटि, एका अलिकति बटार्दा नि हुइली हान्ला जस्तो गर्छ, त्यसपछि अलि तात्न तात्न थालेपछि भुतुर भुतुर। अहिले त होइन, अलि ओभर भयो भने चाहिँ त्यस्तो समस्या आउँछ कि भन्न खोजेको कस्तो अलि पावर अलि पुगे छैन कि पुगे छैन जस्तो चाहिँ गर्छ, अरू त्यस्तो त केही जात होइन। आवाज के कस्तो आएको छ होला है, अब म चाहिँ ठिकै ठिकै बोलिरहेको छु, लगभग लगभग माइक पनि जोडेकै छ, बोयाको माइक चाहिँ हाम्रो युज भइरहेको अहिले चाहिँ। तर बिहानमा हिँड्नको मजा छुट्टै हुन्छ। अब मलाई रुवा लाउन थाल्यो, अब यो बाटो हिँडेपछि त झन् खत्तम भाइ म त। फाइनली गाइज म भ्याइएँ। न्युट्रलमा जाने यार, तेल बचाउन, तेल बचाउँदै हिँड्न पर्ने हुन्छ हामी चाहिँ चक्क पारामा। सो त्यही हो है, जो जसले पनि भिडियो हेर्नु आयो लाइक सब्सक्राइब गर्न नभुल्नु होला, अनि त बेल आइकन अन गर्न नभुल्नु होला। मैले यस्तै राम्रो राम्रो नराम्रो कन्टेन्टहरू, राम्रो नराम्रो कन्टेन्टहरू लिएर आइरहेको हुन्छु यो युट्युब भन्ने जातमा। त्यही हो ल। अनि हजुरहरूलाई अब फेसबुकमा फ्रेन्ड हुन मन छ भने चाहिँ मेरो उसमा बायोमा पनि छ, त्यसपछि के गरेँ मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु फेसबुक अनि टिकटक इन्स्टाको लिङ्क चाहिँ राखिदिन्छु। हजुरले इन्स्टामा फलो टिकटकमा फलो गर्न सक्नुहुन्छ, म हेरेर चाहिँ फलो ब्याक दिनेछु। यति भन्दै अब यहाँबाट खत्तम गरौँ, अब उतै गएपछि भिडियो बनाउन भन्ने सोच छ मेरो।
गाइज, म चाहिँ यहाँ ढेँडो हेर्न आएको छु। हाम्रो कामै त्यही भइरहेको। नास्पाती खाँदै। पालिका यो भयो। पालिका, गाउँपालिका अहिले वडा नम्बर 4 को। अनि स्कुल फेरि। ए, अलि झ्यार झ्यार आयो कि हाम्रो स्कुल चाहिँ यो। ल सो गाइज, हामी चाहिँ अब यहाँ पानी भएको ठाउँमा फटियार खाना ओर्न हिँडेका। बाटो यस्तो डेन्जरस छ, यो सबै नाक्न पर्ने हुन्छ। भिडियो अड्कियो यार, यस्तो स्मुथ छैन। जाऊ त्यहाँ समात्न। ओए नानी, त्यहाँ समात न सबिना। सो गाइज, अहिले चाहिँ म